आज हामी चाहिँ एउटा लुकेको ठाउँ जाँदैछौँ। यो ठाउँ चाहिँ यो सोमबारे भनेको चतरापारी बेलका रिसोर्टबाट उता रामपुर जाने बाटो छोडेर यता मासतिर उकालो 15-20 मिनटसम्म हिँड्नुपर्ने हुन्छ। यो ठाउँ चाहिँ 2 महिनादेखि एकदमै भाइरल भइरहेको ठाउँ हो। यो ठाउँबाट चाहिँ यो नेपालकै सबभन्दा ठुलो सप्तकोशी नदीको राम्रो दृश्यहरू हेर्न सकिन्छ। यो ठाउँमा जानको लागि चाहिँ अहिले एकदम प्याक भएर बाटो पनि अलिकति यहाँ अप्ठ्यारो पनि छ, अलिक उकालो पनि छ। अनि 2 महिनादेखि एकदम धेरै मान्छेहरू यो ठाउँमा आउनु थालेको छ। तर यो ठाउँ चाहिँ धेरै अगाडिदेखि नै चलिराखेको ठाउँ हो। यो चाहिँ यहाँबाट चाहिँ पहिल्यैदेखि प्याराग्लाइडिङ गर्ने ठाउँ हो। यो ठाउँ चाहिँ बोप्तुङ डाँडा भन्छ। यहाँ बोप्तुङ टावर, यहाँ त्यो बोप्तुङमा जानको लागि चाहिँ हामीले यताबाट जाँदा पनि हुन्छ, अनि अलिक माथिबाट जाँदा पनि हुन्छ। यो माथिबाट जाँदा चाहिँ यहाँ आज चाहिँ शनिबार भएको भएर एकदमै धेरै गाडीहरू, बाइकहरू, मान्छेको भिड, यस्तै सबै मान्छेहरू चाहिँ यो 2 महिना भयो यति धेरै मान्छे थुप्रेको। तर यो ठाउँ चाहिँ धेरै अगाडिदेखि बेलका नगरपालिका 8 बोप्तुङ उदयपुर भन्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ गाडीहरू यसरी पार्किङको असुविधा, रोडमा यताउता गरेर धेरै माथिसम्म लाइन लाएर राखेको छ। अनि यहाँबाट चाहिँ यसरी हिँड्दै जानुपर्ने हुन्छ। हिँड्दै मासतिर गएर यस्तो ठाउँहरू, यो ठाउँमा यो रुखको फेदमा चाहिँ चटपटे पसल पनि छ। अनि यो ठाउँमा चाहिँ एक खालको बजार जस्तै लागिरहेको छ। आज शनिबार भएर पनि होला। यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ बजार जत्तिकै मान्छेहरू। यो एउटा मेला, सानो सानो मेला जस्तै। यो यहाँबाट चाहिँ यो दृश्यहरू अति रमणीय, यो सप्तकोशीको किनारा। अनि यहाँबाट छुटाउन सक्नेहरूले मधेसको ठाउँहरू, यो राजाबास, यो के के बाङ्गे, चकरघट्टी इत्यादि दुनियाँ ठाउँहरू देखिन्छ, इटरी। अनि यहाँबाट चाहिँ यस्तै हेर्नुको लागि यति दुःख गरेर आउनुपर्छ। यहाँबाट फर्किने क्रममा यो चाहिँ सप्तकोशी एकदमै बढेको छ, एकदमै ठुलो भएर।